अमेरिका विरुद्ध इरानले अहिले आगो होइन, ज्वालामुखी नै ओकल्न थालेको छ। इरानले अमेरिकी सैन्य ठेगानाहरूमा शक्तिशाली ब्यालिस्टिक मिसाइल हान्न थालेको छ। पछिल्लो पटक जोर्डन स्थित अमेरिकी लडाकु विमानहरू तैनात रहेको सैन्य एयरबेसलाई निशाना बनाएको इस्लामिक रेभोल्युसनरी गार्ड कर्प्स आईआरजीसीले बिहिबार जनाएको छ। इरानमाथि भएको अमेरिकी हवाई हमलाको जवाफ स्वरूप अमेरिकी F-35, F-15, F-16 लडाकु विमान तैनात सैन्य एयरबेसलाई निशाना बनाएको जनाइएको छ। आईआरजीसीले विज्ञप्ति जारी गर्दै आफ्नो एरोस्पेस फोर्सले अल अजराक एयरबेस र अमेरिकी सेनाका महत्वपूर्ण सुविधायुक्त केन्द्रहरूलाई निशाना बनाएर 12वटा ब्यालिस्टिक मिसाइल प्रहार गरेको दावी गरेको छ। विज्ञप्तिमा उक्त हमलाले एयरबेसका केही संरचना तथा त्यहाँ तैनात अमेरिकी लडाकु विमानहरूलाई क्षति पुगेको दावी गरिएको छ। स्वतन्त्र स्रोतहरूले भने यस दावीको पुष्टि गरेका छैनन्। आईआरजीसीका अनुसार अमेरिकाले तेहरानको पश्चिमतर्फ पर्ने कारज र नजराबाद नजिकका एक मनोरञ्जन स्थल, एक औद्योगिक क्षेत्र तथा पिश्वा काउन्टी स्थित स्थानीय रेभोल्युसनरी गार्डको बेसलाई निशाना बनाएर गरेको मिसाइल आक्रमणको जवाफमा यो प्रहार गरिएको हो। विज्ञप्तिमा शत्रुको आक्रामकता जारी रहेसम्म यस्ता सैन्य कारवाहीहरू जारी रहने चेतावनी पनि दिइएको छ। यसअघि आईआरजीसीले कुवेतका अली अल सालेम र अहमद अल जाबेर एयरबेस तथा बहराइनको शेख ईसा एयरबेसमा रहेका 18वटा अमेरिकी सैन्य लक्ष्यहरूमा प्रहार गरिएको दावी गरेको थियो। इरानी सैन्य वक्तव्यहरूमा बहराइन स्थित प्याट्रियट मिसाइल प्रणाली, संचार सुविधाहरू र अमेरिकी पाँचौं फ्लिटलाई समेत निशाना बनाइएको उल्लेख गरिएको थियो। दक्षिणी इरानमा अमेरिकाले गरेको आक्रमण र त्यसको जवाफमा इरानले क्षेत्रभरि रहेका अमेरिकी सैन्य संरचनाहरूलाई लक्षित गरी चालेका कारवाहीपछि दुई देशबीचको तनाव तीव्र रूपमा बढेको छ। उता जोर्डनले पनि इरानबाट प्रक्षेपण गरिएका 20वटा मिसाइल आकाशमै नष्ट गरेको जनाएको छ। जोर्डनको राष्ट्रिय संकट तथा सुरक्षा व्यवस्थापन केन्द्रका अनुसार बिहिबार बिहान इरानबाट प्रक्षेपण गरिएका मिसाइलहरूलाई देशको हवाई रक्षा प्रणाली र रोयल जोर्डनियन एयरफोर्सले रोक्न सफल भएको हो। ती मिसाइलहरू अजराक क्षेत्रतर्फ लक्षित गरिएको बताइएको छ। सरकारी वक्तव्य अनुसार खसालिएका मिसाइलका टुक्राबाट कुनै मानवीय क्षति वा भौतिक क्षति भएको छैन। यसैबीच कतारको एक कूटनैतिक प्रतिनिधि मण्डल इरानी अधिकारीहरूसँगको वार्तापछि बिहिबार तेहरानबाट फर्किएको छ। एक कूटनैतिक स्रोतलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यम सीएनएनले समाचार लेखेको छ। स्रोतका अनुसार उक्त वार्ता अमेरिकासँगको समन्वयमा भएको थियो। हाल पश्चिम एसियामा बढिरहेको अमेरिका इरान सैन्य तनावबीच कूटनैतिक सम्पर्क कायम राख्ने प्रयास वार्ताको उद्देश्य रहेको बताइएको छ। अमेरिकाले इरानका विभिन्न लक्ष्यहरूमा हवाई आक्रमण गरिरहेको अवस्थामा कतारी प्रतिनिधि मण्डल तेहरानमा सहभागी थिए। अर्कातर्फ मिसाइल हानाहान जारी रहे पनि यसैबीच अमेरिका र इरानबीच वार्ता पनि जारी रहेको छ। दुई देशबीच प्रारम्भिक सम्झौता गर्ने प्रयासहरू तीव्र भएका छन्। दुवै पक्षले एकअर्कामाथि आक्रमण जारी राखे तापनि रोक्का गरिएको इरानी सम्पत्ति फुकुवा गर्ने संयन्त्रबारे छलफल भइरहेको 3 इरानी स्रोत र एक युरोपेली अधिकारीले बिहिबार रोयटर्सलाई बताएका छन्। तेहरान र वासिङटन बीच जारी मुठभेडका बीच इरान र अमेरिकाले समझदारी पत्रको विवरणका बारेमा अझै पनि सन्देशहरूको आदान प्रदान गरिरहेको स्रोतहरूले बताएका छन्। इरानी स्रोतहरूका अनुसार एक राजनीतिक समझदारी भइसकेको छ, तर विदेशी ब्याङ्कहरूमा रोक्का रहेका अरबौं डलरको इरानी तेल राजस्व फुकुवा गर्ने संयन्त्र लगायतका केही विषयमा विस्तृत रूपमा छलफल गर्न बाँकी छ। इरान आफ्नो रोक्का गरिएको 6 देखि 12 अर्ब डलर तेहरानलाई फिर्ता गरियोस् भन्ने चाहन्छ, जबकि वासिङटन मानवीय सामग्रीका लागि चरणबद्ध रूपमा कोष फुकुवा गर्न चाहन्छ र इरानलाई सिधै रकम फिर्ता गर्न अस्वीकार गर्छ। इरानी स्रोतहरूमध्ये एकले भने, आफ्नो अस्तित्व रक्षाका लागि इरानी धार्मिक सत्ताको प्राथमिकता बृहत सम्झौता नभई आफ्नो रोक्का सम्पत्ति फुकुवा गरेर र युद्ध अन्त्य गरेर न्यूनतम राहत पुनः प्राप्त गर्न सकिने एउटा ढाँचा तयार गर्नु रहेको इरानी स्रोतहरूले बताएका छन्।